हामी एक महिना त यत्तिकै यत्तिकै बित्यो कि जेठाजु आएर सुसमाचार सुनाउँदा पनि हामी चाहिँ चर्च नगएको, एकदम इन्कार गर्नुहुन्थ्यो मेरो श्रीमानले चाहिँ, होइन पापीले हो विश्वास गर्ने, यो त विदेशी धर्म हो भन्नुहुन्थ्यो।
उम्,
मेरो जेठाजुले एकदमै हामीलाई त्यो चर्च जाम निको हुन्छ, चर्च जाम निको हुन्छ भन्नुहुन्थ्यो। तर मेरो आमाले चाहिँ होइन टिको फुकाउने, एकदमै भाँडाहरू धेरै पैँचो लाहा, टिको फुकाउने, टिको फुकाएपछि तँ बल्ल जालिस, आमाले यस्तो भन्नुभयो परेको थियो त्यतिखेर।
उम्,
पहिलो हप्ता आज त चर्च नजाने, के अरे दान गर्न जाऊँ भनेर मेरो श्रीमानले भनेर हामी पञ्चमन्दिरमा त्यो जोगीलाई दान गर्न नि गयो। त्यतिखेर मेरो छोरीको नाम चन्द्रकला पनि राखिदियो त्यो बाबाले।
उम्,
ल ठिकै छ भनेर आएको। झन् त्यो रात त हामी त सुत्नै पाएको होइन, छोरी पनि आमा पनि यसरी चाप्यो त्यो बिमार।
उम्,
त्यसपछि अब के गर्ने त भनेर त्यो एक हप्ता अझै त्यति दुःखै दुःखले एक हप्ता बिताइयो। बिताएपछि त्यो 9 गते चाहिँ म दोस्रो हप्ता हो परेको थियो त्यतिखेर। म चाहिँ जेसुकै भन्नु म जान्छु दाइ दिदीसँग चर्च जान्छु, कहाँ हो चर्च मलाई पुर्याइदिनु, मैले यस्तो भनेँ। र म चाहिँ जान्छु भनेपछि मेरो श्रीमान म त हिँड्न नसक्ने, अब छोरी बोक्न पर्यो। त्यहाँदेखि छोरी बोकेर हामी श्रीमान श्रीमती एकैचोटि गएको चर्च चाहिँ।
उम्।
जाँदाखेरि म त्यहाँ गएपछि मलाई एकदमै छुट्टै महसुस भयो कि त्यो जस्तो आनन्दको ठाउँ चाहिँ संसारमा कहीँ पनि रहन्छ जस्तो महसुस भयो मलाई त्यो दिनमा।
यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा। हजुरको नाम बताइदिनुहोस् त।
धन्यवाद छ। मेरो नाम शान्ति हो, नेपाली।
शान्ति के? ए, शान्ति नेपाली। घर कहाँ नि हजुरको?
हजुर, मेरो घर यहीँ ब्यास 1 दमौली हो।
हो, परिवारमा को को हुनुहुन्छ?
मेरो श्रीमान दुईवटा छोरी हुनुहुन्छ।
श्रीमान पनि विश्वासी?
हजुर, अहिले सिमन सर भन्ने चिन्नुहुन्छ।
हजुर, उहाँ विश्वासी हुनुहुन्छ होइन?
हजुर हजुर।
कति वर्ष अगाडि विश्वास गर्नुभएको हजुरहरूले?
मैले 19 वर्ष भयो अहिले विश्वास गरेको चाहिँ।
19 वर्ष भयो।
59 साल भदौ 9 गते विश्वास गरेको मैले, 19 वर्ष भयो।
ए, अनि तपाईँको श्रीमान र तपाईँमा कसले विश्वास गर्यो एकैचोटि?
एकैचोटि, हजुर एकैचोटि।
के कारण थियो विश्वास गर्नमा?
कारण चाहिँ यस्तो एकदमै म बिरामी, म पनि छोरी पनि, मलाई अपरेसन गरेर बच्चा निकालियो। त्यसपछि मलाई पहिल्यैदेखि नै मलाई चाहिँ हामी इन्डिया गएको, इन्डिया गएर यहाँ 7 महिनाको बच्चा पेटमा लिएर आएपछि मेरो यो खुट्टामा चाहिँ त्यो अर्को छाला आएको जस्तो भयो कि मेरो यस्तोमा। अनि त्यस्तो भएपछि मलाई टेक्नै एकदम गाह्रो हुने। त्यस्तो हुँदाहुँदै बच्चालाई अपरेसन गरेर निकाल्न पर्यो। अलि उमेर पनि अलि सानै थियो त्यतिखेर। त्यो निकालेपछि बच्चा त अपरेसन गरेर निकालेर 9 दिनको दिन घर आएपछि हामीलाई त्यो बच्चा एकदम पच्यात्तै कुहियो कि मेरो छोरी चाहिँ कुहियो।
ए,
त्यहाँदेखि मैले आफै पाएको त होइन, तर एकदम त्यो के अरे मलाई एकदम गाह्रो भयो कि मेरो यो शरीरमा पनि गाह्रो अवस्था भयो। त्यसपछि हामी चाहिँ के अरे विश्वास गर्न त खासै कसैलाई नै झ्याप्पै मन लाग्दैन नि त। मेरो जेठाजु जेठानी चाहिँ विश्वासी हुनुहुन्छ, उहाँले चाहिँ एकदमै माया गर्ने, जेठाजुले सधैँ विश्वास गरौँ भन्ने, एकदम सुसमाचार सुनाउने। मेरो नानीको बाबाले चाहिँ के अरे पापीहरूले हो विश्वास गर्ने, म त पाप केही पनि गरे होइन भन्ने, यस्तो भनेर हामी चाहिँ चर्चमा नगइराखेको। त्यो छोरी कुहिए कति फुक्न लग्ने, कति हस्पिटल लाने गर्दा नि केही सिपै लाएन कि।
कुहियो भन्नाले कस्तो शरीरभरि घाउ?
त्यो यस्तो शरीरमा फोक्का आउने, पहेँलो फोक्का आउने, प्यात्तै फुट्ने कि त्यो शरीरैभरि शिरदेखिको पाउसम्मै भयो छोरीलाई।
ए ए अँ अँ
मलाई पनि एकदम गाह्रो भयो। त्यो भएपछि एक महिना साउनको 2 गते छोरी जन्मी। हामी एक महिना त यत्तिकै यत्तिकै बित्यो कि जेठाजु आएर सुसमाचार सुनाउँदा पनि हामी चाहिँ चर्च नगएको, एकदम इन्कार गर्नुहुन्थ्यो मेरो श्रीमानले चाहिँ, होइन पापीले हो विश्वास गर्ने, यो त विदेशी धर्म हो भन्नुहुन्थ्यो एकदमै। ठिकै छ भनेर मैले चाहिँ पहिल्यै बुझेको एकदमै बच्चन, मैले 9 वर्षदेखिको, हाम्रो यहीँ हुनुहुन्छ दिदी, दिया दिदीले म 9 वर्षको हुँदाखेरिमा उसको बहिनी र म 9-9 वर्षको हुँदाखेरि उहाँले विश्वास गर्नुभएको। त्यतिखेरदेखि मलाई चाहिँ थाहा थियो परमेश्वरको एकदम, मैले त्यो हलेलुया स्तुति महिमा भन्ने भजन एकदम मनपर्ने, त्यतिखेरदेखि नै मैले चाहिँ मन पर्थ्यो। तर पछि के भयो हामीलाई चाहिँ त्यो थाहा भएन र विश्वास पहिला सानोमा गरेन। पछि मैले विश्वास गरेको चाहिँ छोरी एकदमै त्यो बिमार भएपछि मेरो जेठाजुले एकदमै हामीलाई त्यो चर्च जाम निको हुन्छ, चर्च जाम निको हुन्छ भन्नुहुन्थ्यो। तर मेरो आमाले चाहिँ होइन टिको फुकाउने एकदमै भाँडाहरू धेरै पैँचुला आहा, टिको फुकाउने, टिको फुकाएपछि तँ बल्ल जालिस, आमाले यस्तो भन्नुभयो। त्यहाँदेखि हुन्छ त नि दसैँमा टिको फुकाइदिन्छु, दसैँपछि जाऊ भन्दा त्यो टिक्न एकदम गाह्रो भयो। जति त्यो लामाले उस गर्दाखेरि पनि त्यो छोरीको बिमारै निको नहुने, त्यो झन् झन् ठुल्ठुलो फोका आउने, पेच्यात्त फुट्ने। अरू सबैजनाले त्यो छिमेकीहरूले त केराको पातमा सुताउनु पर्छ होला तेरो छोरीलाई समेत भन्नुभयो। अब त्यसो भन्दाखेरिमा एकदमै हृदय दुख्यो मलाई चाहिँ, एकदम दुख्यो। चर्च गए सन्चो हुन्छ त भनेर मेरो आत्माले मैलाई सोध्न थाल्यो। त्यसपछि हामीले छोरीको नाम पनि राख्ने, अब चर्च जान भन्दा हामी पहिलो हप्ता चाहिँ चर्च के अरे भदौको 1 गते 2 गते शनिबार परेको थियो त्यतिखेर। पहिलो हप्ता आज त चर्च नजाने, के अरे दान गर्न जाऊँ भनेर मेरो श्रीमानले भनेर हामी पञ्चमन्दिरमा त्यो जोगीलाई दान गर्न नि गयो। त्यतिखेर मेरो छोरीको नाम चन्द्रकला पनि राखिदियो त्यो बाबाले। ल ठिकै छ भनेर आएको। झन् त्यो रात त हामी त सुत्नै पाएको होइन, छोरी पनि आमा पनि यसरी चाप्यो त्यो बिमार। त्यसपछि अब के गर्ने त भनेर त्यो एक हप्ता अझै त्यति दुःखै दुःखले एक हप्ता बिताइयो। बिताएपछि त्यो 9 गते चाहिँ म दोस्रो हप्ता हो परेको थियो त्यतिखेर। म चाहिँ जेसुकै भन्नु म जान्छु दाइ दिदीसँग चर्च जान्छु, कहाँ हो चर्च मलाई पुर्याइदिनु, मैले यस्तो भनेँ। र म चाहिँ जान्छु भनेपछि मेरो श्रीमान म त हिँड्न नसक्ने, अब छोरी बोक्न पर्यो। त्यहाँदेखि छोरी बोकेर हामी श्रीमान श्रीमती एकैचोटि गएको चर्च चाहिँ। जाँदाखेरि म त्यहाँ गएपछि मलाई एकदमै छुट्टै महसुस भयो कि त्यो जस्तो आनन्दको ठाउँ चाहिँ संसारमा कहीँ पनि रहन्छ जस्तो महसुस भयो मलाई त्यो दिनमा। म एकदमै त्यो भजन गाउँदाखेरिमा एकदमै मन भकनियो कि यसरी जाँदा जाँदै ढोकैबाट मलाई त्यस्तो भयो। त्यसपछि म एकदमै हृदय मेरो एकदमै खुसी पनि भयो, एक खुसीको आँसु त्यो दिनमा आयो मेरो। मैले त्यसरी उस गरेँ। त्यहाँदेखि मेरो जेठाजुको नाम याकुब हो, उहाँले चाहिँ एकदमै ल के अरे याकुबको भाइ बुहारी आहा भनेर गुरुआमाले अति मान मान्यता गर्नुभयो कि त्यहाँ। त्यस्तो मान मान्यता त हामीले त कतै पनि पाएको थिएनौँ नि त्यतिखेरसम्म त। अब त्यस्तो अलि सानै उमेरमा एकदम आनन्द भयो मलाई। त्यो दिनमा हामी त्यहाँ सङ्गति गरेर घर आइयो। घर आएपछि त मेरो छोरीको त त्यो घाउ त अलि ओभाएको जस्तो भयो कि, अलि ओभाएको जस्तो भयो।
ए।
मेरो खुट्टा पनि अलि ठ्याप्प ठ्याप्प टेकेको जस्तो भयो कि, यसो ठङ्ग्रङ ठङ्ग्रङ नहुने भयो। त्यो दिनमै मैले एकदमै ठुलो चिन्ह पाएँ। ल ठिकै छ, अब प्रार्थना त कसरी गर्ने भनेर प्रार्थना गर्न अति नै लाज लाग्यो। फेरि त्यो मान्छे देख्दा नि प्रार्थना गर्न लाज लाग्यो मलाई चाहिँ, के भनेर गर्ने होला भन्ने एउटा प्रभु धन्यवाद, यसो धन्यवाद, त्यस्तो मात्रै मैले भन्दै भन्दै त्यो हप्ता बिताएको। दिनदिनै मलाई त एकदम त्यो चर्चै जाम जस्तो मात्रै हुने कि भोलिपल्ट पनि मलाई चर्च पुर्याइदिनु भने स्कुल, मेरो बुढा टिचर हो, स्कुल जाँदाखेरि मलाई चर्च पुर्याएर जानुहुन्थ्यो। म गुरुआमासँग बस्ने दिनभरि हप्ता दिनमा त्यो जस्तोको तस्तो अहिले हाम्रो जस्तो छाला छ नि त्यस्तै छाला भयो मेरो छोरीको पनि कि, मेरो पनि शरीरको त्यो रोगहरू सबै निस्केर गयो। एकदमै हल्का महसुस भयो। म त पातालो चिटिक्कै एकदम के जे पनि गर्छु जस्तै भयो मलाई। त्यसपछि मैले परमेश्वरको चिन्ह चाहिँ एकदमै ठुलो पाएर हामीले पुसमै हो, भदौमा गयो, भदौ असोज कार्तिक मङ्सिर पुसमा चाहिँ हामीले 10 गते त्यतिखेर क्रिसमसकै दिन बप्तिस्मा दिनुभयो, हामीले बप्तिस्मा लियौँ। त्यसपछि चाहिँ हाम्रो जीवनमा एकदमै शान्ति, आनन्द र चङ्गाइ चाहिँ एकदमै भयो कि। त्यो चङ्गाइ देख्दाखेरिमा फेरि हाम्रो जीवनमा चाहिँ परमेश्वरले पछि मसँग त्यो भर्खरै विश्वास गर्दा पनि मलाई चाहिँ यस्तो हुने मेरो मनमा चाहिँ म परमेश्वर कहाँ जानुपर्छ। मान्छे देख्दा चाहिँ मान्छेको अगाडि म जेठानी आउनुहुन्थ्यो प्रार्थना गर्न, म अलि लाज मानेर एउटै ठाउँमा बसेन, म अलि उता पर सरेर म प्रार्थना गर्थेँ लाज लागेर। मैले मेरो आवाज दिदीले सुन्नुहुन्छ भनेर म लजाएर त्यस्तो पनि गरेँ अलिखेर। त्यसपछि मैले त्यो पवित्र आत्माले मलाई यस्तोसँग काम गर्नुभयो कि त्यो लाजहरू सबै हटाएर म परमेश्वरमा जानुपर्छ भनेर एकदम त्यो आत्मामा मलाई उत्साह दिनुभयो कि परमेश्वरले। त्यसपछि परमेश्वरसँग म एकदम नजिक हुन थालेँ। म एक्लै बस्दाखेरिमा यसरी कोठामा एक्लै बस्दाखेरिमा त्यो छोरी र छोरीलाई म सुताउने, त्यसपछि म एकदम घुँडा टेकेर परमेश्वरमा प्रार्थना गर्ने।
म चाहिँ पापी रहेछु भन्ने महसुस चाहिँ मैले बाइबल पढ्न थालेपछि मैले थाहा पाएँ। त्यसपछि मैले म पापिनीलाई परमेश्वरले क्षमा गर्नुभयो, अझै मैले परमेश्वरको ज्ञान र शक्तिहरू सबै मैले पाउन पर्छ भनेर मलाई एकदम त्यस्तो मेरो हृदयमा के एकदमै चास जाग्न थाल्यो कि त्यतिखेर भर्खरै विश्वासी हो म, 2-3 महिनाकै विश्वासी। त्यसपछि मैले एकदमै घुँडा टेकेर प्रस्ताव गर्न थालेँ, त्यो प्रस्ताव गरेका वचनहरू हेर्न थालेँ। त्यहाँदेखि यस्तो गर्न पर्, त्यो वचनले जे भने म त्यही गर्दै गएँ कि त्यो एक्लै आफै एक्लै त्यो कोठामा म त्यसो गर्दै गएँ। त्यसो गर्दै जाँदाखेरिमा एकदम मलाई त्यो 4-5 महिना त्यो बप्तिस्मा लिएपछि शैतानले अट्याक गर्न थाल्यो कि। त्यसपछि मैले एकदमै म घुँडा टेकेर यसरी प्रार्थना गर्दाखेरिमा मेरो त्यो खाटभित्र त कुकुर लुकेको रहेछ कि।
ए।
त्यो कुकुर बेसरी त्यो कुकुर कराएर भाग्यो कि। मैले आँखैले देखाएको छु, म पनि त्यो कुकुर सँगसँगै म पनि चिच्याएको के, डराएर के। त्यतिखेर त्यस्तो भयो त्यो दिनमा। भोलिपल्ट होइन म फेरि प्रार्थना गर्नुपर्छ भनेर मैले भोलिपल्ट फेरि प्रार्थना गर्दाखेरिमा त्यो दिनमा एउटा आइमाई आएर मेरो यो कानामा के यस्तै त्यो दर्शनमा केही होइन कि सिँगै मान्छे आएर शान्ति भनेर यसरी के एकदमै चिच्याइदियो होइन, प्रार्थना गर्दै गर्दै त्यतिखेर आएर त्यो दिदीले मलाई त्यस्तो भन्नुभयो त म त्यतिखेर पनि त्यो दिदी सँगसँगै चिच्याएँ भोलिपल्ट पनि।
ए। भन्नाले तपाईँ सुतेको बेलामा त होइन, प्रार्थना गर्दा गर्दा?
त्यहाँदेखि मलाई एकदमै त्यो शैतानले त्यसपछि अट्याक गर्न थालेछ कि म परमेश्वरको नजिक नजाओस् भन्ने उसले एकदम मलाई त्यसरी अट्याक गर्न थाल्यो। तर पनि म एकदमै परमेश्वरको नजिक हुने चाहिँ एकदम कोसिस गर्दै कोसिस गर्दै कोसिस गर्दै मैले दिनहरू बिताउँदै आएँ। त्यसपछि एकदमै मेरो श्रीमानलाई एकदम अट्याक गर्ने के, म पापी होइन चर्च जान्न, म पापी होइन चर्च जान्न यस्तो भन्ने, म चाहिँ पापी हो, हामी चर्च गएर प्रस्ताव गर्ने, मैले चाहिँ यस्तो भनेर मैले उस गर्थेँ।
कसरी? ए।
मैले एकदमै त्यस्तो भन्दै भन्दै मैले प्रस्ताव गर्ने, म एक्लै प्रस्ताव गर्ने, म एक्लै प्रार्थना गर्ने। मैले परमेश्वरसँग मेरो श्रीमानले त्यस्तो शब्दहरू बोलेको बेलामा मैले म पापी, म एउटा घिनलाग्दो व्यक्ति हो, म चाहिँ यो सफा ठाउँमा बसेर प्रस्ताव पनि गर्ने योग्यको छैन भनेर मेरो आत्मामा त्यस्तो आयो। त्यस्तो आएर मैले पानीमा म हिलोमा बसेर नि मैले प्रस्ताव गरेँ कि त्यतिखेर। मैले त्यस्तो प्रस्ताव गरेपछि ममा पवित्र आत्मा आउनुभयो कि त्यहाँदेखि मसँग दर्शनमा बोल्न थाल्नुभयो परमेश्वर, ठ्याक ठ्याक दर्शन दिने मलाई, यस्तो उस्तो भन्ने ठ्याक्कै वचनमा पनि बोल्ने दर्शनमा पनि बोल्ने गर्न थाल्नुभयो। त्यसपछि मलाई एकदम मेरो दर्शनहरू सितिमितिले नपत्याउने। म त्यो कार्तिकमा तिहारमा हो, म माइत गएँ। माइत जाँदा सबैजना अविश्वासी हुनुहुन्थ्यो। लक्ष्मी पूजा गरेको दिनमा आमाले 1 लाख रुपियाँलाई पूजा गरेर राख्नुभएको रहेछ। त्यहाँदेखि त्यो पैसा डढ्यो। त्यो डढेपछि सबैले मलाई दोष लगाउनु भयो कि यो आएको कारणले गर्दा हाम्रो लक्ष्मीले उसो गरेर नगरेर पैसा डढ्यो भनेर। त्यतिखेर म एकदमै रोएँ। त्यहाँदेखि फेरि त्यो दिन त्यस्तो भयो, भोलिपल्ट त कति 5000 तिरेर ल्याएको अरे त्यो गोरु किनेर, त्यो गोरु हरायो कि।
ए।
त्यो गोरु हराएपछि बेसरी दोषहरू लगाउनु भयो, एकदमै रिसाउनु भयो सबैजना। मलाई चाहिँ त्यतिखेर अलि सानो उमेर केही नबुझेको एकदमै रोएँ म परमेश्वरसँग। मैले परमेश्वरलाई भनेँ, प्रभु त्यो गोरु कहाँ छ त, तपाईँले देखाउनु न भनेर मैले यसरी नै भन्दाखेरिमा ठ्याक्कै परमेश्वरले मलाई त्यो चौतारो मुनि छ भनेर यसरी नै देखाउनु भएको कि। त्यहाँबाट जाँदाखेरिमा यताको चौतारो हो कि यताको चौतारो हो, चौतारो मुनि गोरु देखाउनु भयो भन्दाखेरि पत्याउनु भएन कि। त चर्चमा जाँदैमा के बौसी ज्ञान हो र त्यो तैँले गरेको, तैँले देख्ने पनि भन्नुभयो को को कोले। त्यहाँदेखि ठिकै छ भनेर चुप्प लाएर बसेँ। फेरि मैले प्रार्थना गरेँ, त्यो चापाको चौतारामा छ गोरु, यसरी नै भनिदिनु भयो परमेश्वरले कि।
ए।
पहिला मैले विश्वास गर्दाको कुरा हो यो। त्यसो भन्नुभयो परमेश्वरले। त्यहाँदेखि त साँच्चै नै हो त, यसले भनेको कुरा हो कि होइन रहेछ, ल जाम भनेर 3जना दाईहरू राति राति गएको त साँच्चै नै गोरु त त्यहाँ बाँधेर राखिदिएको रहेछ। त्यहाँदेखि त्यो अचम्म भयो नि त, साँच्चै हो रहेछ भनेर त्यहाँ त्यसरी उस भयो। त्यो भएपछि मेरो दिदी मक्सिरमा बिरामी हुनुभयो, मेरो ठुलो दिदी। त्यहाँदेखि हामी त्यहाँ गएर सुसमाचार सुनाउँदै थियौँ। मेरो दिदीले विश्वास गर्नुभयो, बेसरी बिमार भएर कतै गएर त्यो शैतानले 7 दिन छ यसलाई खाना भनेर त्यो उस राखिसकेको। त्यहाँदेखि चर्चमा ल्याएपछि मेरो दिदी निको हुनुभयो। त्यसपछि गर्दै अर्को वर्ष त मेरो आमा भाइहरू सबैजना अहिले चाहिँ विश्वासी हुनुहुन्छ। मैले उहाँहरूलाई सुसमाचार सुनाएर विश्वासी बनाएँ।
र परमेश्वरले मेरो जीवनमा यसरी पहिल्यै सुरुमा पनि काम गर्नुभयो।
ए।
त्यसपछि मेरो सबै परिवारहरू, हाम्रो यता घरपट्टिको त हामी सबै विश्वासी, मेरो पहिला जेठाजु विश्वास गरेपछि हामी सबै विश्वासी भयौँ र मेरो माइततिर पनि अहिले सबैजना विश्वासी हुनुहुन्छ मेरो कारणले भनौँ। अब मैले पहिला विश्वास गरेँ, मेरो दिदीहरू एउटा दिदी दुईवटा दिदीले विश्वास गर्नुहुन्न, अरू दिदीहरूले विश्वास गर्नुहुन्छ। मेरो माइती परिवार सबै जेठा बाहरू यस्तो यस्तो सबैले विश्वास गर्नुहुन्छ। अहिले चाहिँ मलाई परमेश्वरले हामीले फेरि म त्यस्तो गर्दै गर्दै जाँदाखेरिमा जब हामी एकदम पवित्र आत्मालाई खोज्दै जाँदाखेरिमा शैतानले एकदम अलिकति अट्याक गर्दो रहेछ भन्ने महसुस मैले पाएँ।
कसरी?
यसरी हामीलाई चाहिँ अलि बिमारहरू के शैतानले एकदमै त्यो अट्याक गर्ने के मलाई।
ए।
पछि 3 वर्षपछि म एकदमै बलियो भएको परमेश्वर पाएपछि त्यहाँबाट मैले खेतीहरू पनि गर्ने, यहीँ पनि सबै बारी भएको, सबैले माया गर्ने, खेती गर्नुपर्छ भन्ने त्यो बुवाहरूले मैले गर्न थालेपछि त्यसरी एकदम शैतानलाई रिस भएको कारणले मलाई एकदम अचानक म बिरामी भएपछि मसँग शैतान बोल्न थाल्यो कि। शैतान बोलेपछि त्यहाँदेखि म एकदम बिरामी हुने, त्यहाँदेखि शैतान बोल्ने, त्यस्तो गर्दै जाँदा म
के बोल्थ्यो तपाईँलाई सम्झना छ शैतान?
त्यो चाहिँ पहिला पहिला चाहिँ केही पनि सम्झना त्यो मन नहुन्छ मलाई, त्यो दिमागलै थाहा नपाएको जस्तो बनाउने के।
ए। अँ अँ।
त्यहाँदेखि उसले खान्छु भन्ने, यस्तो यस्तो गर्ने, त्यो एकदम बलियो हुने, म बलियो भएर अरूलाई फालिदिने, त्यस्तो त्यस्तो हुँदै गयो मलाई।
ए।
र त्यस्तो भएपछि म चाहिँ प्रार्थना गर्न चाहिँ कहिल्यै पनि पछाडि हटेको छैन। झन् म प्रार्थना गर्दै जाने, त्यसलाई सब शक्ति, त्यसलाई जित्ने शक्ति चाहिँ सबै परमेश्वरबाटै आउँदै गयो, जाँदै गयो। त्यसपछि मैले पछि मलाई त्यस्तो मसँग शैतान बोल्न थालेपछि चाहिँ मैले झन् प्रार्थना गर्न थालेँ, झन् प्रार्थना गर्न थालेँ। मलाई एकदमै मलाई अट्याक गर्दा झन् त्यो उनीहरूलाई नै उल्टो हुने कि मलाई अट्याक गरेको मान्छेलाई।
ए।
त्यसरी एकदम परमेश्वरले चिन्ह देखाउँदै आउनुभयो। र मलाई अहिले चाहिँ एकदमै, अहिले पनि मलाई चाहिँ एकदम अहिले हामीलाई लाग्छ हाम्रो श्रीमान श्रीमतीलाई हामी चाहिँ एकदम दुवैजना मिलेर अब चाहिँ हामी परमेश्वरको लागि जिउनुपर्छ। हामी सल्लाह गरेर, मेरो श्रीमान पहिला चाहिँ अलिक घमण्ड गर्नुहुन्थ्यो, पछि अब धेरै पढेको मान्छे, साइन्स पढ्नुभएको, एकदमै अलि त्यो पढाइतिर फोकस दिनुहुन्थ्यो। अहिले चाहिँ एकदमै त्यो परमेश्वरको कुराहरू बुझेर अहिले यहीँ अब अगुवाकै काम गर्नुहुन्छ। र हामीले एकदम प्रार्थना गर्दै जाँदाखेरिमा हामी बिचबिचमा बिमार पनि भयौँ। मेरो श्रीमान एकपालि परमेश्वरले एउटा अचम्मको काम गर्नुभयो, मेरो घरमा धेरै चिन्हहरू दिनुभयो। एकदमै मैले प्रार्थना धेरै गर्छु, तर चिन्ह पनि एकदमै धेरै दिनुहुन्छ। मसँग परमेश्वर अचम्म किसिमले पनि बोल्नुहुन्छ, मलाई चाहिँ एकदम विश्वास लाग्छ, बोल्नुहुन्छ। म कसैसँग त्यो यस्तो उस्तो भन्यो भनेर म डराउने ओल्लाम पनि छैन। म त्यो अरूले यस्तो र उस्तो भन्यो भनेर म त्यो परमेश्वरलाई, म परमेश्वरको महिमाको निम्ति नबोल्न पनि म सक्दिनँ कि। अहिले चाहिँ म त्यस्तो परिपक्व भइसकेको छु। त्यो हामीलाई यसरी त्यो पहिला पहिलाको चिन्हहरू पनि अचम्म अचम्म त्यो बिमारहरूबाट छुटकारा दिलाउँदै छुटकारा दिलाउँदै शैतानबाट छुटकारा दिलाउँदै हामीलाई ल्याउनु भयो परमेश्वरले। योभन्दा 6 वर्ष अगाडि हो मेरो श्रीमान बिरामी हुनुभयो, यस्तो कोखामा दुख्यो, एकदमै दुख्यो कि, एकदमै दुखेपछि हस्पिटलको दबाईले काम गरेन। हामी चाहिँ धेरै मान्छे हस्पिटललाई नै उस गर्ने गयौँ, जचाएर हामी पोखरामै गएर 6 दिन बसे। 6 दिनको दिन डक्टरले डिस्चार्ज गर्यो र फेरि दुख्यो। दुखेपछि होइन फेरि आज हामी बस्छौँ भनेर हामी श्रीमान श्रीमती सल्लाह गरेर हामी फेरि 2 दिन थपेर बसेको आफ्नै सुरले। त्यहाँदेखि होइन धेरै दिन भयो तपाईँहरू जानु, व्यथै छैन, नभएपछि घर जानु भनेर डक्टरले भन्नुभयो। हामी घर आएपछि बेसरी चाप्यो, त्यो दुखाइ एकदमै चाप्यो। मैले भन्छु दिदीलाई बोलाउन जाम, हाम्रो पास्टर दिदी हुनुहुन्छ, उहाँलाई बोलाउन जाम, म लिन जान्छु, तपाईँ यहीँ घरमा बस्नु, प्रार्थना गर्ने भन्दाखेरि पर्दैन पर्दैन, हाम्रै प्रार्थनाले निको हुन्छ भन्ने, आफूले प्रार्थना नगर्ने, मैले पनि अलमल्लै है, पिर भएपछि अलमल्लै भएर प्रार्थना गर्न नसक्ने त्यस्तो भयो। त्यहाँबाट मैले लुकेर दिदीलाई लिन गएँ, गएर दिदी आउनुभयो। रातभरि हामी मान्छेको उपाय खोज्ने, कहिले गानो मिच्ने, कहिले के, एकदमै गाह्रो भयो त्यो रात हामीलाई। त्यसपछि 3 बजेसम्म पनि अब त्यो केही सिप नलाएर एकदमै दुखिया छ।
दुखेपछि मलाई पानी तताउन गएँ म माथि, मेरो भान्सा माथिल्लो ढलानमा पानी तताउन जाँदाखेरिमा मैले परमेश्वरसँग यस्तो निर्णय गरेँ कि प्रभु तपाईँ त महान परमेश्वर हो, आजसम्म यत्रो दिन भइसक्यो हामीले हस्पिटलको विश्वास गऱ्यौँ, तर तपाईँलाई मौका दिएनौँ, विश्वास पनि गरेको त हो तर के भयो थाहा भएन प्रभु, मलाई थाहा छैन। अब म तपाईँमा भरोसा राख्छु, तपाईँको छोराको जीवन दिने र लिने त तपाईँ हो। यो मेरो सानो सानो छोरीहरू छन्, म पनि भर्खरको मान्छे भनेर मैले भान्सामा त्यो पानी तताउँदै गर्दाखेरि मैले स्वर्गतिर यसरी हेरेर मैले परमेश्वरसँग म बेसरी रोएँ। म त्यहाँ ढक्रक्कै घुँडा टेकेर मैले परमेश्वरसँग, प्रभु जबसम्म तपाईँको छोरालाई निको बनाउनुहुन्न यो मेरो शरीरमा मेरो शरीरैबाट निस्केको थुक पनि म निल्दिनँ। मैले यसरी नै परमेश्वरसँग भनेँ त्यो दिनमा, त्यो 3 बजेको राति। र म त्यहीँ प्रार्थना गरेँ, त्यहाँबाट पानी उम्लियो, मैले लिएर आएँ। त्यहाँबाट त्यो उपाय गरिराखेका छौँ हामीले। त्यहाँबाट म चाहिँ प्रार्थनामा लागेँ, एकदमै त्यो दुखिया छ, म चाहिँ प्रार्थना गरेको छु, एकदमै दुखिया छ, म प्रार्थना गरेको छु मेरो श्रीमानको लागि। त्यहाँबाट भोलिपल्ट पनि त्यो अब स्कुलबाट तपाईँ त पादरी हो नि त, पादरीलाई पनि बिमार लाग्छ र यस्तो यस्तो शब्दहरू सरहरूले गर्नुभयो। कपी जाँच्न थियो, एकदमै गाह्रो भई भई हँ गरेर यस्तो दुःखले कपी जाँच्नु भएको थियो। त्यो देख्दाखेरि मलाई यस्तो हृदय टुट्यो। सबै दिदीबहिनीहरू सङ्गति जानुभयो, सबैजनाले प्रार्थना गरिदिएर जानुभयो। फेरि म त मैले त्यतिखेर यस्तो भने, प्रभु मैले तपाईँसँग यसरी उपवास बस्छु भनेर निर्णय गरिसकेँ, म अब प्रार्थना गर्छु भनेर त्यो मेरो श्रीमानको त्यो दुखाइ हेर्न नसकेर मैले त्यतिखेर परमेश्वरलाई भने बरु म नै नहुन पाए नै हुन्थ्यो जस्तो पनि भयो मेरो मनमा। होइन, मैले प्रार्थना गर्नुपर्छ, मेरो परमेश्वरमा सम्भव छ भनेर मैले जीवन ज्योति राई सरले हाम्रो सलहरू अभिषेक गरिदिनु भएको थियो हामी सम्मेलनमा जाँदा। त्यो सल मैले यसरी टाउकोमा बाँधेर 10 बजी हो ठ्याक्कै म घुँडा टेकेर प्रार्थनामा बसेँ। त्यतिखेर प्रार्थना गर्दा मैले पहिला प्रस्ताव गरेँ, प्रस्ताव मैले 1 घन्टा 1.5 घन्टा त जति मैले प्रस्ताव गरेँ। त्यसपछि मैले स्तुति गर्न थालेँ परमेश्वरसँग। त्यसपछि मैले एकदमै त्यो स्तुति गर्दा गर्दै गर्दा गर्दै 3-4 घन्टा 12:30 बजेतिर हो, त्यो 10 बजीबाट भनेपछि त्यो 1.5 घन्टा 2.5 घन्टा 3 घन्टा मैले त्यो 1 बजेको त्यो हाराहारीमा स्तुति गर्दा गर्दै गर्दा गर्दै मैले परमेश्वरले गरेका कामहरूको व्याख्या गर्दै मैले प्रार्थना गर्दा गर्दै त्यतिखेर परमेश्वर, त्यतिखेर मेरो नानीको बाबाको हृदय एकदम तोडियो कि एकदम रोएर ढक्रक्कै घुँडा टेकेर प्रस्ताव गर्न थाल्नुभयो। त्यसपछि परमेश्वरले अचम्मको काम गर्नुभयो। मानिसहरूले पत्याउँछ या पत्याउँदैन, म पत्याउँछु परमेश्वरलाई, म भरोसा राख्छु, विश्वास गर्छु। त्यतिखेर मसँग परमेश्वर, मैले प्रार्थना गरिराखेको छु, गरिराखेको छु, गरिराखेको छु। मेरो श्रीमान यसरी घोडा टेकेर बस्नुभयो। मैले देखेको पनि थिइनँ, मेरो यो खुल्ला आँखाले मैले त्यतिखेर मेरो श्रीमान यहाँ हुनुहुन्छ भनेर मैले देखेको थिइनँ कि परमेश्वर आफै आउनुभयो। एकदमै सेतो उसमा झ्याप्पै आएर म माथि बस्नुभयो र त्यहाँबाट झ्याप्पै यो हातमा त एकदम के त्यो भुवा जस्तो सेतो के एकदमै ठुलो सेतो यो हात त यहाँबाट त यस्तो सेतो यत्रो भयो मेरो हात त। तैँले सिमोनको शरीरमा त्यो दुखेको ठाउँमा हात राख भन्नुभयो कि यसरी मलाई यसरी हात राखेर के अरे मैले त्यो सिमोन त्यहीँ हुनुहुँदो रहेछ, झ्याप्पै त्यहीँ गएको कि हात मलाई थाहा थिएन यहीँ हुनुहुन्छ भनेर चाहिँ मलाई थाहा थिएन। झ्याप्पै यसरी अँगाल्दा त त्यो के अरे मेरो श्रीमानलाई पनि एकदमै परमेश्वरै आएर अँगालेको भन्दा नि व्रत भयो अरे कि त्यो शरीरमा त चिसो सिरिर शीतल पस्यो अरे कि। त्यहाँदेखि त छोरा उठ, यसरी नै त्यो बोलेको मैले सबै थाहा छ। फेरि छोरा उठ, तल मैले चट्टान बनाएँ, यत्तिकै सिमोन नाम दिइनँ, चट्टान हो त, उठ भनेर यसरी नै परमेश्वर बोल्नुभयो। मैले तँलाई छोएँ, चङ्गाइ भइस्, उठ भनेर यसरी नै भन्नुभयो। त्यहाँदेखि मलाई छ्याङ्गै परमेश्वरले त्यो पवित्र आत्माले मलाई छोड्नु भयो कि त्यो दिन अचम्म भयो। त्यसपछि त च्वाट्टै भयो कि त्यो दुखाइ त च्वाट्टै भयो, अचम्म भयो, अचम्म। हामी श्रीमान श्रीमती त मुख हेरा हेर गरेर एकैछिनमा निको हुनुभयो है। अब त्यहाँ त लाज पनि लाग्यो बिचरा, अचम्म भयो नि त।
त्यहाँबाट त दिदीहरू बेलुका सङ्गतिबाट आउनुभएको, हतार हतार गर्दै आउनुभएको के बिचरा दिदीहरू। हामीले फेरि फोन गरिएन। आउँदाखेरिमा कस्तो भयो सिमनलाई भन्नुभयो। ए दिदी आज अचम्म भयो के भनेर म यस्तो रोएँ कि त्यतिखेर म यति धेरै रोएँ, यस्तो रोएँ म दिदी अचम्म भयो, हामी जस्तो पापीलाई, म जस्तो यस्तो घिनलाग्दो मान्छेलाई परमेश्वरले यस्तो माया गर्नुहुँदो रहेछ दिदी, अचम्म भयो कि दिदी भने के अचम्म भयो। यसरी अहिले मैले जसरी यो गवाही भने दिदीलाई मैले सबै कुरा भनेँ, त्यहाँबाट त अचम्म मान्नुभयो होला दिदीहरू पनि खै। त्यसपछि त्यहाँबाट त्यो बिमार चाहिँ चट्टै भयो, परमेश्वरले अचम्मै गरेर चङ्गाउनु भयो। त्यसपछि चाहिँ मैले प्रभु तपाईँले हामी जस्तोलाई यति धेरै माया गरेको परमेश्वरलाई अब मैले जुन तपाईँको छोरा जहिलेसम्म निको हुन्न तबसम्म म थुक निल्दिनँ भनेको थिएँ, अब म तपाईँको महिमाको लागि म थुक निल्दिनँ भनेर फेरि मैले 3 दिन चाहिँ म थुक ननिलेर म उपवास बसेँ। र मेरो त्यो शरीरले खाना केही पनि नखोजेको एकदम झन बल आएको महसुस भयो। त्यो चाहिँ अचम्मको गवाही परमेश्वरले हाम्रो जीवनमा गर्नुभयो। अझै कति धेरै छ गवाही त मेरो जीवनमा। मलाई फेरि 4 वर्ष अगाडि म एकदम ठुलो बिमार भएँ, म आफू भएँ। त्यतिखेर पनि हस्पिटलले पनि त्याग दिएको भनौँ न मलाई। त्यसपछि अब केही सिक्न लाएपछि मलाई हाम्रै पास्टर दिदी गएर अब तेरो विश्वासले तँलाई निको हुने हो, जसरी त्यो 12 वर्षसम्म खुन बग्ने स्त्रीले आफ्नो विश्वासले निको भएको थियो त्यस्तै हो शान्ति, तेरो विश्वासले हिँड भन्दा म त्यो व्यथा निकै नहुँदाखेरिमा हस्पिटलबाट त्यो पोखराको त्यो प्रत्येक त्यो मेडिकलको डक्टरहरू आएर मेरो चेकअप गरेको, तर केही नभएको मलाई। त्यतिखेर आएर म घरमा आएँ। घरमा आएपछि त्यही विश्वासको कारणले मसँग एकदमै मैले परमेश्वरसँग मैले त्यो आफू उस हुन खोजेको होइन, पवित्र आत्मालाई मैले दुखी गराउन खोजेको पनि होइन। जब म एकदमै प्रार्थना गर्छु घन्टा 2 घन्टा 3 घन्टा, त्यसपछि मलाई अन्य भाषाहरू पनि धेरै भाषा आउँछ र त्यतिखेर म एकदम पवित्र आत्माले एकदमै प्रफुल्लित हुन्छु। त्यतिखेर मलाई आनन्द पनि आउँछ। त्यसपछि मलाई परमेश्वरले त्यसरी चङ्गाउनु घरमा आएपछि हामी बेलुकामा प्रार्थना गऱ्यौँ सङ्गति राख्ने भनेर। म बिरामी भएर हस्पिटलबाट त्यो निकै नभएर नि म घर आएँ। घर आएपछि सबै अगुवा पास्टरहरू मिलेर सङ्गति गरौँ भनेर सङ्गति गरियो। सङ्गति गर्दाखेरिमा सबैजना प्रार्थना गर्दा गर्दै परमेश्वर त मैसँग पवित्र आत्मामा बोल्नुभयो क्या। त्यो दिनमा म यति उफ्रेँ, यति उफ्रेँ कि त्यतिखेर त्यो बलै नभएको शिथिल भएको मान्छे। त्यसपछि एकदमै त्यतिखेर मलाई परमेश्वरले भन्नुभयो तँ निको हुन्छस्, यति नै परमेश्वरले मलाई भन्नुभयो। त्यसपछि मलाई एकदम त्यो भरोसा गर्ने, त्यो शैतानले मलाई एकदम शङ्काको आत्मा हालिदिएको त्यतिखेर भरोसा पनि नआउने कि मलाई त्यस्तो समेत गरेको। म धेरै बेरसम्म म एकदमै त्यो बिस्तारैमा बसेँ भनौँ, तर मैले पछि कसरी एकदमै मैले प्रार्थना गर्ने, प्रार्थना गर्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने, कुनै त्यो दबाईले नभेटेको पनि प्रार्थना प्रार्थना प्रार्थना, म आफैले प्रार्थना गरेपछि चाहिँ एकदमै शरीरमा मलाई चङ्गाइ भयो। मैले चाहिँ यो भनेको मेरो अहिले दोस्रो जीवन। मसँग परमेश्वर त्यतिखेर एकदम वचनद्वारा बोल्नुभयो मलाई परमेश्वरले। म एकदम दुखी भएँ, सबैको साथ उचाल्ने र सुताउने गर्दाखेरिमा गाह्रो हुन्छ मान्छेलाई, त्यस्तो गर्दा म दुखी भएर मैले प्रार्थना गरेँ त्यतिखेर, प्रभु के अब यत्तिकै हो त मेरो जीवन, मेरो ठुलो छोरी त अलि ठुलै छ प्रभु, सानो छोरी त सानो छ नि त, त्यो बच्चालाई कसले हुर्काउँछ त, त्यो बच्चासँग तपाईँ हुनपर्छ। मेरो श्रीमान त त्यस्तो सबैभन्दा अब एकदम पढेको मान्छे, भोलि नै आउँछ नि त अर्को केटी त, तर मेरो छोरीलाई तपाईँले सम्हाल्न पर्छ भनेर म यस्तो हृदय तोडेर म रोएँ। म उठेर प्रार्थना गर्ने लायकको त्यतिखेर थिइनँ, म सुतेरै त्यहाँदेखि मलाई परमेश्वरले यशैया 53 को 1-5 पद दिनुभयो। त्यसपछि भजन सङ्ग्रह 103 को 1-5 पदै दिनुभयो कि मलाई। त्यहाँदेखि मैले त्यो पद हेरेपछि मलाई एकदमै साहस शक्ति आयो र परमेश्वरले त्यो पद अनुसारै मेरो जीवनमा काम गर्दै जानुभयो। आज म चाहिँ एकदमै परमेश्वरमा अहिले पनि हामीमा त्यस्तो पुरै छुटकारा है, पुरै छुटकारा भयो भने त हामी परमेश्वरबाट टाढा हुन्छौँ होला भनेर पनि होला, तर एकदम आनन्द छ हाम्रो घर परिवारमा चाहिँ। एकदम हामी सबैजना परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरको महिमा गर्ने र मलाई चाहिँ एकदमै सधैँभरिको परमेश्वरको नजिक हुन पाए हुन्थ्यो, परमेश्वरसँगको सम्बन्धमा रहन पाए हुन्थ्यो भन्ने चाहिँ मेरो मनमा चाहिँ त्यो तिर्सना चाहिँ पहिला पनि त्यो सुरु जुन दिन मैले विश्वास गरेँ त्यो दिन पनि थियो र आज 19 वर्ष भयो त्यो तिर्सना चाहिँ आजसम्म पनि मलाई छ र आउँदो दिनमा पनि यही तिर्सना मेरो दोस्रो आगमनसम्म नहुन्जेलसम्म मेरो तिर्सना यही होस् भनेर म सबैजनाले मेरो लागि यो प्रार्थना गरिदिनु। मेरो घर परिवारले राम्रोसँग परमेश्वरको महिमा, परमेश्वरलाई एकदमै महिमा हुने जीवन जिउन सकौँ भनेर यही मेरो।
हुन्छ, धन्यवाद। तपाईँको यो इच्छा पनि परमेश्वरले पुरा गर्नुभएको छ। जय मसीह।